तथ्याङ्क अनुसार मुलुकमा 73,91,565 बालबालिका अध्ययनरत छन्। यो तथ्याङ्क गत वर्ष भर्ना अभियान पछिको हो, जसमा 60,62,000 बालबालिका सामुदायिक विद्यालयमा अध्ययनरत रहेका छन्। 13,28,000 विद्यार्थीहरू भने निजी विद्यालयमा अध्ययन गरिरहेका छन्। निजी विद्यालयमा अध्ययन गर्ने विद्यार्थीको संख्या कुल संख्याको 18% हो। बाँकी 82% सामुदायिक विद्यालयमा अध्ययनरत छन्। बहुसंख्यक विद्यार्थी सामुदायिक विद्यालयमा भए पनि शैक्षिक स्तर भने निकै कमजोर छ। यसै कारण सरकार निजी विद्यालयमा अध्ययनरत विद्यार्थीलाई सामुदायिक विद्यालयमा नै तान्न सक्रिय छ। विश्वासको वातावरण बनाउन भन्दै सरकारले सरकारी कोषबाट तलब सुविधा लिनेका छोराछोरी अनिवार्य रूपमा सार्वजनिक विद्यालयमा पठाउनु पर्ने व्यवस्था कार्यान्वयन गर्ने तयारीमा पुगेको छ। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले सरकारलाई गरेको यो सिफारिस कार्यान्वयनमा आए सार्वजनिक पद धारण गरेका सन्तानले अनिवार्य सामुदायिक विद्यालयमै अध्ययन गर्नुपर्नेछ।
सङ्घीय शिक्षा ऐन बन्ने क्रममा छ। अब सम्भवतः आउने अधिवेशनमा चाहिँ अब सङ्घीय शिक्षा ऐन संसदमा दर्ता हुन्छ। त्यो बेलामा संसदले कानुन बनायो भने कार्यान्वयन हुन्छ। कार्यान्वयन बनिसकेपछि त त्यसलाई कार्यान्वयनमा लाग्नुपर्छ। त्यो बनेको कानुनलाई कार्यान्वयन गर्नु सबैको चाहिँ कर्तव्य हो।
शिक्षाविदहरूका अनुसार विकल्प छाड्न अभिभावकलाई दिने वा नदिने, एउटा सम्पन्न परिवारले आफ्ना सन्तानलाई गुणस्तरीय विद्यालयमा पढाउँछु भन्न पाउने या नपाउने, बालबालिकाको हक मान्ने कि नमान्ने, श्रीमती सरकारी तलब खाने र श्रीमान निजी सङ्घ संस्थामा काम गर्ने छन् भने यस्तो अवस्थामा के गर्ने, यो बहसको विषय बनेको छ। त्यसो त प्रोत्साहित गर्न यो नीति लिएको भए पनि सरकारी विद्यालय पनि निजी विद्यालय भन्दा कम छैनन् भन्ने बनाउन सक्नुपर्नेमा विज्ञहरूको जोड छ। अर्थात् पहिलो सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर उकास्न जरुरी छ।
मूलत म त के देख्छु भनेदेखि नि सरकारी विद्यालय निजी विद्यालयभन्दा कम छैनन् भन्ने बनाउन सकियो भने यो समस्या त्यसै सल्टिन्छ। नत्र निजी चाहिँ छाडा हुँदै जाने, सरकारी चाहिँ नि खुम्चिँदै जाने, अनि हामीले यो बाध्यता गर्ने भयो भने मान्दैन कसैले।
कानुन बनेको खण्डमा 2078 सालसम्ममा यो नीति कार्यान्वयनमा आउनेछ। तर कार्यान्वयनका पाटोमा भने निकै चुनौती देखिएको छ। जानकारहरू भने सार्वजनिक पद धारण गरेको सन्तान भएकै कारण बालबालिकाको छनौटको अधिकार खोस्न नमिल्ने बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।